भीमा मैनालीका छोरालाई मार्ने तीनजना पक्राउ। अन्ततः यसरी मारेका रहेछन्। बल्ल बाहिरियो नसोचेको सीसीटीभी क्यामेराको फुटेज। दर्शकबिन नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। दर्शकबिन, सुन्दा पनि आँगै जिरिङ्ग गर्ने घटना घटेको छ पोखरामा। आखिर यसरी मार्नुको कारण चाहिँ के थियो त? यसै विषयमा तपाईँहरूमाझ फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। गत वैशाख 4 गते फेवातालमा मृत भेटिएका नोभिब उप्रेतीको घटनामा मुछिएका पोखरा घारीपाटन बस्ने तीनजना युवामध्ये दुईजना पूर्वपक्षको लागि जेल चलान भएका छन्। उमेर नपुगेका एकजनालाई सुधार गृहमा पठाइएको छ। बिगेन गुरुङ र वासुदेव गुरुङ जेल चलान भएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईको एकल इजलासले बाँकी प्रमाण बुझ्दै जाँदा ठहरे विमोचन हुने गरी हाल मुद्दा पूर्वपक्षमा जाने भन्ने आदेश दिएको अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरुले बताएका छन्। आदेशमा भनिएको छ, तत्काल प्राप्त प्रमाण समेतबाट प्रतिवादीहरूका हकल फौजदारी कार्यविधि सहित 2074को दफा 67(1) क को अवस्था विद्यमानता देखिँदा पछि ठहरे विमोचन हुने गरी हालै पूर्वपक्षको लागि प्रतिवादीहरू बिगेन गुरुङ र वासुदेव गुरुङलाई ऐन सहितको दफा 80 विमोचन थुनुवा पुर्जी दिई कारागार कार्यालय कास्कीमा पठाइदिनु भनी ऐन सहितको दफा 79 विमोचनको थुनचेक आदेश गरिएको छ। यस्तै उमेर नपुगेका अभियुक्तको हकमा आदेशमा भनिएको छ, तत्काल प्राप्त सम्पूर्ण प्रमाणहरूबाट यी कानुनको विवादमा परेका बालकको वार्तामा रहेको संलग्नतालाई हाल अन्यथा मान्न मिल्ने नदेखिएबाट निज कानुनको विवादमा परेको बालक परिवर्तित नाम थर 2078 वैदाम 14लाई कानुन विमोचनको सुविधा पाउने गरी बालबालिका सम्बन्धी ऐन 2075को दफा 24को उपदफा 2 विमोचन बाल सुधार गृह सराङकोट कास्कीमा राख्न पठाउनु भनी फौजदारी कार्यविधि सहित 2074को दफा 79को प्रयोजनार्थ प्रस्तुत आदेश गरिएको छ। बिहिबार नै मुद्दाको पेशी चलेको थियो। आफ्नो छोराको मनसायपूर्वक हत्या गरेको भन्दै नोबिबकी आमा भगवती कुमारी मैनाली उप्रेतीले ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिएकी थिइन्। अभियुक्त तीनजनालाई कोरोना सङ्क्रमण भएपछि बयान लिने काम पनि प्रभावित भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले 21 दिनभित्रै सबै सबुत प्रमाण सङ्कलन गरी बुझाएको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिएका थिए। भर्चुअल माध्यमबाट जाहेरवाल तथा प्रतिवादीको तर्फबाट गरिएको बहस न्यायाधीश भट्टराईले अदालतबाटै सुनाएका थिए। पोखरा, मकवानपुर र काठमाडौँबाट कानुन व्यवसाय भर्चुअल माध्यमबाट जोडिएर बहस गरेको थिए। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधीश वक्त रुद्रप्रसाद सुवेदी र सह न्यायाधीश वक्त मदन शर्मा साथै जाहेरवालको तर्फबाट अधिवक्ताहरू इन्द्रप्रसाद शर्मा, भीमप्रसाद धिमाल, बसन्त जोशी, शालिग्राम सापकोटाले बहस पौरवी गरेका थिए। प्रतिवादी तीनजनाको तर्फबाट हरिप्रसाद सुवेदीले बहस गरेका थिए। ललितपुरबाट वैशाख 3 गते पोखरा आएका 18 वर्षीय नबिबलाई लेक साइडमा तीन युवकहरूले रातभर निर्घात कुटपिट गरेका थिए। कुटपिट गर्ने युवकहरू खोटाङ एसेलु खर्क गाउँपालिका वडा नम्बर 2 घर भई कास्की पोखरा वडा नम्बर 7 घारीपाटन बस्ने 18 वर्षीय आशिष राई, स्याङ्जा फेदीखोला 2 घर भई घरीपाटन नै बस्ने 19 वर्षीय बिगेन गुरुङ र स्याङ्जा अर्जुन चौपारी 6 घर भई घारीपाटन बस्ने 19 वर्षका वासुदेव गुरुङ थिए। लेकसाइडको स्ट्रिङ 13 चोकमा यी तीनजना मिलेर नबिबलाई मरणासन हुने गरी कुटपिट गरिएको सीसीटीभी फुटेज गण्डकी न्युजले सार्वजनिक गरेको थियो। उनीहरूले आफूले कुटपिट गरेको तर हत्या नगरेको बयान दिएका छन्। घटना प्रत्यक्ष देखेका सबैजनाले मृतक नबिब सो बेला मादक पदार्थ सेवन गरेको बयान दिएका छन्। नबिबका साथीहरूले पनि घरमा कडाइ हुँदा निराश व्यक्त गर्ने गरेको, गाँजा चुरोट सेवन गर्ने गरेको बयान दिएका छन्। सुरुमा प्रारम्भिक अनुसन्धानका क्रममा आत्महत्या भएको प्रहरी सीसीटीभी फुटेज प्राप्त भएपछि थप अनुसन्धान गर्दै जाँदा हत्या भएको निष्कर्षमा पुगेको थियो र सोही अनुसार कारबाही प्रक्रिया अघि बढेको थियो।
ठ्याक्कै एक महिना अघि 4 वैशाखको सबेरै फेवातालको बराही मन्दिर नजिकै एक किशोरको शव फेला आर्मी टोलीले भेटाए। पानीमा तैरिरहेको अवस्थामा भेटिएको उक्त शव 12 निजगढ स्थायी घर भई ललितपुर खुमलटार बस्ने 18 वर्षीय नोभिब उप्रेती थिए। त्यो दिन गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट मिडियामा यस्तो सूचना प्रवाह भएको थियो। मिति 2078 1 महिना 4 गते अन्दाजी 6:40 जिल्ला कास्की पोखरा महानगरपालिका 7 लेकसाइड स्थित बाराही मन्दिर नजिकै फेवातालको बीचमा जिल्ला 12 निजगढ नगरपालिका 9 वर्ष 18को नोभिब उप्रेती मृत अवस्थामा फेला परेको घटनास्थलमा नेपाल प्रहरी र नेपाली सेनाको टोली गई शव रेस्क्यु गरी बाहिर निकालेको घटनाको विषयमा थप अनुसन्धान कार्य भइरहेको थियो। प्रहरीले नुबिबको आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। त्यसपछि कास्की प्रहरीले नुबिबकी आमा भीमा मैनाली भगवती कुमारी मैनाली उप्रेतीलाई सम्पर्क गर्यो। शव भेटिएकाले तस्बिर पठाई पहिचान गर्न भन्यो। छोरो ठम्माएपछि तत्काल श्रीमान जेठाजु साथुसहित भीमा पोखरा आएकी थिइन्। उनीहरू पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको शवगृह पुगेर हुलिया जाहेरी दरखास्त लेखी नुबिबको शव शनाखत गरी जिम्मा लिए। शवको प्रक्रिया हेर्दा आत्महत्या होइन हत्या भएको ठहर गरे। गुप्त अङ्गबाट रगत बगेको, घाँटीमा दाग, तिघ्रामा रगत, अनुहार र टाउकोमा चोट, कोखामा निलाडाम देखेपछि निर्धात कुटपिटबाटै हत्या भएको निष्कर्षमा परिवार पुगे। सोही अनुसार अनुसन्धानबाट प्रक्रिया अघि बढाउन प्रहरी समक्ष अनुरोध गरे। तर सुरुमा वडा प्रहरी कार्यालय बैदामले हत्या भएको जारी लिन मानेन। उनीहरू शव लिएर काठमाडौँ फर्के। त्यसपछि एक हप्तापछि पुनः पोखरा आएर हत्या नै भएको ठहर्दै जाहेरी दिन खोज्दा पुनः वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी चिनीमाया तामाङले आत्महत्या गरेको देखिन्छ भन्दै लिन मानिनन्। अघिल्लो पटक डिएसपी तामाङ थिइन्, इन्सपेक्टर श्याम थापा रहेको भीमा बताउँछिन्। त्यसपछि भीमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर एसिपी जनक कुमार श्रेष्ठसँग भेट गरिन्। एसपीको सहयोग मिल्यो। त्यसपछि जाहेरी दिइन्। प्रहरीले नोबिबबारे अनुसन्धान अघि बढायो र बल्ल शव फेला पर्नु र 3 घण्टा अघि लेक साइडको बीच सडकमै कुटपिट भएको रहस्य खुल्यो। कुटपिटमा संलग्नता 3 जना पनि पक्राउ पर्न सफल भए। अहिले 3 जना नै हिरासतमा छन्। कारबाही प्रक्रिया प्रहरीले अघि बढाइरहेको छ। नोबिबका परिवारले भने मन बुझेको छैन। महिना दिन पुग्दा समेत बलियो प्रमाण जुटाउन प्रहरीले अनुसन्धान नगरेको परिवारको गुनासो छ। आत्महत्या ठहराइमा अनुसन्धानको दुःख नै हुँदैन भन्ने प्रहरीको सोच हो कि घटनामा अरू ठूला मान्छे वा आफन्तहरू मुछिए। कुटपिट भएको प्रहरीले नै देख्दा समेत किन आत्महत्या भनियो? मुख्य कुरा नोबिबले प्रयोग गर्ने मोबाइलबाट नोबिबको शव भेटिसकेर पनि साथीलाई फोन गरेको छ। खै मोबाइल? आमा भीमाको प्रश्न यस्तो छ। प्रहरीले भने अनुसन्धानमा कहीँ कतै कमजोरी नभएको बताउँछन् प्रहरी अधिकारी।